हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। देशभर निकै तामझामका साथ शिक्षा दिवस मनाइरहँदा पर्वत जिल्लाको मालढुंगाको माझी गाउँका धेरै बालबालिकाहरुलाई भने माछा मारेर बिक्री गर्नकै चटारो देखिन्थ्यो। उनीहरुलाई न शिक्षा दिवसको रौनकले छोएको थियो, न त विद्यालय जान नपाउँदाको दुख नै मनमा थियो। बरु उनीहरुलाई त आफ्नो बल्छी र दुवालीमा आज कति माछा पर्ने हो भन्ने कुराको चिन्ता थियो। हुन पनि किन नहोस्, त्यही माछाको परिमाणबाट उनीहरूको बिहान बेलुकीको छाकको निर्क्यौल हुने गरेको छ। एक रिपोर्ट।
पर्वत मालढुंगाका यी बालबालिकाहरूका आमा बाबुलाई मजदुरी गर्नबाटै फुर्सदै छैन। उनीहरूका छोराछोरीहरू विद्यालय जाने उमेरका त छन्, तर विद्यालय भने जाँदैनन्, किनभने उनीहरूलाई काली गण्डकी नदीमा गएर दिनभरि माछा मारेर ल्याउनु छ। त्यही माछाबाट उनीहरूले बिहान बेलुकाको तरकारीको जोहो पनि गर्दै आइरहेका छन्। बर्खामा नदीमा दाउरा छोप्ने अनि हिउँदमा माछा मार्नु नै आफ्नो दैनिकी भएको नदीकै छेउमा भेटिएका 12 वर्षीय यी बालक बताउँछन्।
तिन माका माछ त पारिन त हिउँदा कहिले लपक्क आउँछन्, कहिले आउनु।
जिल्ला शिक्षा कार्यालय पर्वतका अनुसार जिल्लाका 750 जनाभन्दा बढी विद्यार्थीहरू अझै पनि विद्यालय शिक्षाभन्दा बाहिर छन्। त्यसो त जिल्लाका 33 गाविसलाई अनिवार्य तथा निशुल्क शिक्षा गाविस र 22 गाविसलाई पूर्ण साक्षर गाविस घोषणा गरिसकिएको छ। तर अझ धेरै बालबालिकाहरू होटल तथा घरमा भाँडा माझ्ने, विभिन्न ग्यारेजमा काम गर्ने, सवारी साधनमा सहयोगीको काम गर्ने, निर्माणमा प्रयोग गरिने लगायतका बालश्रममा प्रयोग भइरहेका छन्। जिल्लाका यस्ता बालबालिकालाई शिक्षाको मूलधारमा सहभागी गराउन विशेष कार्ययोजना ल्याउने तयारी भइरहेको जिल्ला शिक्षा अधिकारी रमेश राज पौडेल बताउनुहुन्छ।
ती बच्चाहरूलाई कसरी भित्र ल्याउने भनेर हामी एउटा प्लानिङ गर्दैछौँ। अब यो समयले गर्दा, कति कार्यव्यस्तताले गर्दाखेरि अलिक झट्ट गर्न पाइरहेको छैन। जो हामी नजिकै निकट असोज महिनाभित्र त्यो गर्न मैले गइरहेको छु।
सरकारले नै निरक्षरता उन्मूलनका लागि निरन्तर शिक्षा बाहेक अभिभावक शिक्षा, नियमित शिक्षा लगायतका कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। तर यी कार्यक्रमहरू पर्वत जिल्लामा भने लागू हुन सकेको छैन। पछिल्लो समय शिक्षामा लगानी बढाएको सरकारले शिक्षा क्षेत्रका लागि प्रत्येक वर्षको बजेटमा 15 देखि 20% सम्म रकम विनियोजन गर्दै आएको छ। तर मालढुंगाका बालबालिकाहरूको अवस्था र बाध्यता हेर्दा सरकारको त्यो लगानी त्यही काली गण्डकीको बालुवामा पानी खनाए जस्तै भइदिएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।